नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। हामी विशेष गरी स्थानीय तहको निर्वाचन पछिको यो मत परिणाम र यो परिणाम सँगसँगै विभिन्न राजनीतिक दलहरूले यो परिणामलाई कसरी लिएका छन् र बाम एकताको पनि यति बेला चर्चा भइरहेको छ र सँगसँगै गठबन्धनको औचित्य के र देशमा पछिल्लो समय हेर्ने भने महँगी ह्वात्तै बढेको छ, जनताको चुलो महँगिएको छ, तर त्यसतर्फ भने कसैको ध्यान पुगेको हामी देख्न सक्दैनौँ। जनता हार गुहार गरिरहेका छन्, हामी किनेर खान सक्ने स्थिति छैन। त्यसमा पनि देश अब टाँट पल्टिने स्थितिमा पुगेको छ। खाद्य सङ्कटको लागि भनेर विभिन्न खालका समस्या पनि देखा परेका छन्। यावत समस्या देखिरहँदाखेरि मुलुक निर्वाचन पछि परिणाम पाइरहेको अवस्था छ। यसपछि फेरि पनि सङ्घको प्रदेशको निर्वाचन पनि आउँदैछ। यसको तयारीमा विभिन्न राजनैतिक दलहरू लागि परेका छन्। विशेष गरी आज हामी यो माउन्टेन संवादमा स्थानीय तहको निर्वाचनपछि माओवादी केन्द्रको यो परिणामलाई कसरी लिएको छ, माओवादी केन्द्रले अबको यात्रा, रणनीति र यो गठबन्धन कहाँसम्म पुग्छ लगायतका विषयमा संवाद गर्नेछौँ। र संवादको लागि आज हामीले बोलाएका छौँ माओवादी केन्द्रका नेता पनि हुनुहुन्छ, प्रभावशाली नेता, पूर्व सांसद, त्यसैगरी वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ रामनारायण बिडारीज्यूलाई आज हामीले यो माउन्टेन संवादमा संवाद गर्नको लागि बोलाएका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ, ठीक छ।
आराम हुनुहुन्छ? आजभोलिको दिनचर्याको बताइदिनुहोस् न।
अहिले अलिकति फुर्सद छ। पहिला अब सांसद हुँदाखेरि पनि दोहोरो काम थियो, पार्टीको काम, संसदको काम।
हजुर
अनि संसदमा नि म चाहिँ अलि व्यस्त संसदमा पर्थेँ, किनभने त्यो म कानुनको मस्यौदा गर्ने, विधेयकहरूमा छलफल गर्ने, अनि सहायक कानुनहरू, डेलिगेटेड लेजिस्लेसन भन्छ, सहायक कानुनहरू, नियमावली, कार्यविधि, मापदण्ड इत्यादिलाई चाहिँ नि मोनिटरिङ गर्ने काम समेत मैले गर्नुपर्ने थियो।
हजुर हजुर
संविधान बनाउने बेलामा पनि संविधान बनाउने कोर टिम 5 जनाको एउटा विज्ञ टिम बनाएको थियो, त्यसमै थिएँ म।
हजुर
त्यस भएर फुर्सद कम हुन्थ्यो, त्यता नै व्यस्त हुन्थेँ।
हजुर। संसदमा पनि तपाईँ चर्को रूपमा आवाज उठाउनुहुन्थ्यो, जनताको आवाजको।
अब अहिले अब त्यो त तपाईँहरूले देख्ने काम भयो होइन, त्यसमा मैले भनिराख्नु परेन।
हजुर हजुर
त्यसो भएर अहिले चाहिँ अब पार्टीको केन्द्रीय सदस्यमा भए पनि काम निश्चित तोकिसकेका छैन, जिम्मेवारी दिइसकेका छैन, अनि हाम्रो बैठक पनि भइराखेका छैन, निर्वाचन पनि सकियो।
हजुर हो हजुर
अब म कानुन व्यवसाय गर्न पनि अहिले पुरा थालिसकेका छैन, अब बल्ल थालौँ कि भन्नेतिर लागेको छ।
हजुर। ठिक छ, यहाँले भन्नुभयो विगतमा जसरी व्यस्त थियो जीवन, अहिले अलिकति फुर्सद मिलेको छ।
फुर्सद
भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न पछि मत परिणाम आइसक्यो होइन? यो मत परिणामलाई माओवादी केन्द्रले कसरी लिएको छ, यसमा तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ?
सन्तुष्ट हुने त मान्छे सन्तुष्ट हुनु हुँदैन, सधैँ चाहिँ नि प्रोग्रेसको निम्ति सन्तोष मान्ने कुरा आएन, तर निराश हुनुपर्ने, दुःख मान्नुपर्ने परिस्थिति पनि छैन।
हजुर हजुर।
जति हामीले अनुमान गरेका थियौँ त्यसमा अलिक कम त्यहाँ भयो
अनपेक्षित नतिजा चाहिँ आउन सकेन त्यसो भए।
त्यो हो। तर अहिले जे आएको छ 5000 भन्दा बढी हाम्रा पार्टीका मान्छेहरू जनप्रतिनिधि भएका छन्।
हजुर।
त्यसो भएको हुनाले ती जनप्रतिनिधिहरूले राम्रो काम गर्न सके भने, तिनीहरूलाई पार्टीले राम्रो काम गराउन सक्यो भने, तिनीहरू सक्रिय र इमान्दार भए भने हाम्रो अर्को पटक त्यसको डबल तेवर भइहाल्छ।
2074 साललाई फर्केर हेर्ने भने माओवादी केन्द्रको जुन विजय स्थान, अग्रता सबै कुरालाई हेर्ने भने अलिक खुम्चिएको थियो। तर यस पटकको स्थानीय तहको निर्वाचनलाई परिणामलाई हेर्ने भने अलिक उक्लिएको जस्तो, जनताले अलिकति चाहेको जस्तो, जनमत अलिकति बढेको जस्तो, यसलाई यसरी बुझ्न सकिन्छ?
सकिन्छ। अब जस्तो महानगरमध्ये साह्रै चर्चामा आएको भरतपुर महानगरपालिकामा राम्रै मतले त्यहाँ नेपाली काङ्ग्रेसले बागी उम्मेदवार उठाउँदा, त्यहाँ काङ्ग्रेसहरूले असन्तोष व्यक्त गर्दा, एमालेसँग प्रष्ट रूपमा हाक्का हाक्की चाहिँ नि जुझ्नु पर्दा पनि त्यहाँ हामी सफल भएको एउटा ठुलै कुरा हो, महानगर हो त्यो।
हजुर हजुर हजुर
र सबैको ध्यान त्यहीँ थियो। फेरि देशको सबै मान्छेको चुनाव त सबै ठाउँमा भएको थियो, 753 ठाउँमा चुनाव भएको थियो,
हजुर हजुर। सबैले प्रतिष्ठाको राजनीतिको थलो भनेर चितवनलाई लिएका थिए, भरतपुर महानगरपालिकालाई।
लिएका थिए, तर त्यसमा पनि सफल भइयो। हेटौडामा पनि हामीले जसलाई चाहिँ नि समर्थन गरेका थियौँ समाजवादी समाजवादी पार्टीलाई, अब त्यहाँ पनि हामी सफल नै भयौँ।
हजुर। मीना कुमारी लामा गठबन्धनका उम्मेदवार। हजुर। पोखरामा पनि
पोखरामा पनि
समाजवादी नै आएको छ।
सफल भयौँ।
हजुर।
र हाम्रो खास गरी
तर काठमाडौँमा, ललितपुरमा चर्चा गर्ने भने माओवादी आउन सकेन।
अब त्यसमा चाहिँ अब हाम्रो क्षेत्र भने मेरो खासै त मकवानपुर हो।
ओ।
मकवानपुरको थाहा नगरपालिकामा नि हामीले चाहिँ नि बहुमतसहित चाहिँ नि जितेका छौँ।
हजुर
अब काठमाडौँमा हामीले उम्मेदवारै थिएन भ्यालीमा, हामीले भाग लगाउँदा अथवा गठबन्धनले चाहिँ नि तोक्दा काठमाडौँमा समाजवादीलाई थियो होइन, त्यस्तै चाहिँ नि कङ्ग्रेसलाई थियो।
हजुर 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 हजुर।
अब त्यतापट्टि चाहिँ
ललितपुरको चर्चा गर्ने हो भने?
ललितपुरको चर्चा गर्दा अलिकति हामी त्यहाँ कमजोरी नै भयौँ भन्न पर्यो, तर त्यो निराश हुनुपर्ने कमजोरी छैन, राम्रै चाहिँ नि मत प्राप्त गरेको छ।
हजुर। हजुर।
त्यसो भएको हुनाले हामीले हेर्दाखेरि अब त्यहाँ पनि हामी सफल किन भयौँ भने
चिरीबाबु महर्जन।
चिरीबाबु त गठबन्धनकै उम्मेदवार हुन्।
हो।
त्यसो भएको हुनाले गठबन्धन गरेर फाइदा नै भएको छ।
हजुर।
गठबन्धन गरेर माओवादीलाई पनि फाइदा भएको छ र अत्यधिक फाइदा चाहिँ नेपाली काङ्ग्रेसलाई भएको छ र समाजवादीलाई पनि त्यति ठुला सहरमा, त्यति के अरे महत्त्वपूर्ण सहरमा नगरको चाहिँ प्रमुखहरू चाहिँ नि प्राप्त गर्नुभएको छ उहाँहरूलाई पनि।
काङ्ग्रेसलाई भयो। हजुर
त्यस्तै वीरगन्जमा पनि जसपाले त्यसै गरी प्राप्त गर्नुभएको छ। यी सबै कुरालाई हेर्दाखेरि निर्वाचन समग्रमा सन्तोष पुरै नमाने पनि निराश हुनुपर्ने अथवा दुःख मान्नुपर्ने छैन, खुसीकै कुरा छ, खुसीकै।
हजुर। अत्तालिनु पर्ने, आत्तिनु पर्ने। जस्तो कि यहाँले भन्नुभयो यो गठबन्धनबाट जुन नतिजा आएको छ नि, यो गठबन्धनको प्रभाव दबदबा परेको हो अथवा माओवादीलाई, माओवादीका जनप्रतिनिधिलाई जनताले मन पराएर विजय गराएका हुन्?
अब यसो छ, माओवादीलाई पहिलोपल्ट 2064 सालमा जनताले मन पराए।
हजुर
त्यसमा धेरै कारण होला, विश्लेषण विभिन्न गर्न सकिन्छ, अब अहिले त्यता नजाउँ।
हजुर।
अब त्यस पछाडि माओवादीले त्यो बेलामा राम्रोसँग सत्ता टिकाउन सकेन, यसको अनुभव पनि थिएन। यो जनयुद्धबाट आएको पार्टी,
कसरी सञ्चालन गर्ने त्यो धेरै कुराहरू भयो।
यो कम्युनिस्ट फिलोसफीमा भएको हुनाले त्यो अहिलेको फेरि पुँजीवादी व्यवस्थामा त्यता अप्ठ्यारो पनि भयो होला।
हजुर
त्यस पछाडि चाहिँ माओवादी अलिक खस्केको हो कि भन्ने मान्छेलाई पर्यो र अहिलेको पटक चाहिँ माओवादीलाई अब माओवादी अलिअलि अनुभव पनि भयो, संविधान बनाउनुमा यसको ठुलो रोल भूमिका पनि रह्यो।
हजुर हजुर
अहिलेको चाहिँ नि संसदमा अहिलेको कानुन बनाउने कुरामा ठुलै प्रभावकारी महत्त्वपूर्ण भूमिका पनि माओवादीको रह्यो।
हजुर।
माओवादीकै सेरोफेरोमा उसैले राखेका प्रस्ताव र एजेन्डाहरू भन्छौँ नि हामी, प्रस्तावहरू नै स्वीकृत भए। माओवादीकै भनाइअनुसारका कयौँ कुरा संविधानमा पनि पर्यो। यसले गर्दा अब जनताले माओवादीले केही गर्छ भन्ने पत्यार परेको छ।
हजुर।
तर यो कम्युनिस्ट हो त, कम्युनिस्ट खाँटी कम्युनिस्ट भयो। एमाले नक्कली कम्युनिस्ट भइदिए हुनाले उसँग डराउँदैनन्। माओवादी खाँटी कम्युनिस्ट भइदिएको कारणले गर्दा, यसको सिद्धान्त त्यही भइदिएको कारणले गर्दा, यसका नेताहरू त्यसैको आचरणमा भइदिएको कारणले गर्दा पुँजीवादीहरू डराउँछन्। अनि यसलाई धेरै प्रकारको षड्यन्त्रहरू, धेरै प्रकारको चाहिँ अफवाहहरू, भ्रमहरू फैलाउन खोज्छन्।
हजुर
त्यसको कारणले गर्दा हामीले त्यसलाई चिर्न अझ सकिसकेका छैनौँ। अब मलाई लाग्छ आगामी निर्वाचनमा यही अब सङ्घीय चुनाव हुन्छ नि, सङ्घीय प्रदेशको चुनावमा नै, त्यो चुनावमा नै हामी योभन्दा माथि उकालो लागिहाल्छौँ।
हजुर हजुर। बाँकी नै छ, मङ्सिरमा आउँदैछ निर्वाचन। यहाँले भन्नुभयो जनताले गठबन्धन भन्दा पनि माओवादीलाई मन पराएका छन्। जसरी 2064 सालमा माओवादीको जनलहर आयो नि, माओवादीलाई सत्तामा पुर्यायो नि जनताले, फेरि पनि यो पटक पनि जनताले माओवादीलाई एकपटक अवसर दिउँ भन्ने त्यो आशामा छन् भनिरहँदाखेरि अब यो कम्युनिस्टसँग, यो प्रजातन्त्रवादी लोकतन्त्रवादीसँग यो विचार मिल्छ काङ्ग्रेससँग?
यसो छ, त्यसमा मिल्दैन।
हजुर।
हाम्रो सैद्धान्तिक सिद्धान्त, विचार कुनै पनि कुरो काङ्ग्रेससँग मिल्दैन।
सिद्धान्त, रणनीतिक एजेन्डा। हजुर हजुर।
एउटा कुरो मिल्छ, त्यो के हो भने हामीले पनि केही काल लोकतान्त्रिक अभ्यास गर्नै पर्छ भन्यौँ।
हजुर।
काङ्ग्रेस पनि म लोकतान्त्रिक पार्टी हुँ भन्यो। यो पोइन्टमा, यो बिन्दुमा हामी मिल्न सक्यौँ।
हजुर।
यो मिलेको यो पहिलोपल्ट होइन, माओवादी मात्रै मिल्या पनि होइन।
होइन। हजुर हजुर
यो 15 सालभन्दा पछि 17 सालपछि कङ्ग्रेस र कम्युनिस्ट नमिलेको कारणले 30 वर्ष पञ्चायत टिक्यो।
हजुर।
जब कम्युनिस्ट र काङ्ग्रेस मिल्यो नि, संयुक्त आन्दोलन गर्यो नि, गणेश मानजीलाई चाहिँ नेता मानेर दुवै थरी वामपन्थी र कङ्ग्रेसको संयुक्त आन्दोलन भयो नि 64 46मा हो, 46मा त्यो आन्दोलन सफल भयो नि।
हजुर हजुर हजुर।
हो, मलाई मन परेन त्यो, मैले मागे जति कुरा अथवा माओवादीले भने जति कुरा प्राप्त भएको थिएन, तर एक खुड्कुला अगाडि बढ्यो नि। अब भनेपछि
गठबन्धनले हित गरेको छ त?
अनि त्यसपछि दोस्रो पटक आयो चाहिँ नि शान्ति प्रक्रिया, 12 बुँदे सहमति, यो पनि गिरिजा प्रसाद कोइरालासँग गरियो नि, त्यसले पनि नेपाललाई अझ अगाडि ल्यायो नि राजनीतिमा, अझ चाहिँ फराकिलो भयो र गणतन्त्र प्राप्त भयो नि।
हजुर हजुर। हो, गिरिजासँग अलिकति
त्यसपछि हामीले संविधान बनाउने बेला सुशीलसँग कम्प्रोमाइज गऱ्यौँ, सुशील कोइरालासँग संविधान।
हो, संविधान पिता नै भन्छौँ भन्नुहुन्छ काङ्ग्रेसहरूले अहिले पनि।
अब उहाँहरूले भन्नुहुन्छ त्यो त अब सरकारको मान्छेले संविधान बनाउने त संविधान सभाले बनायो हो, सरकारले संविधान बनायो होइन, त्यस कारण त्यसमा त सहमत होइन्न, तर उहाँहरूसँग सहकार्य गरे हो।
ओहो। हजुर हजुर
सहकार्य चाहिँ सुशील कोइरालाजीसँग सहकार्य गरेर नै संविधान निर्माण भयो होइन।
हजुर
अब त्यस पछाडि अहिले आएर चाहिँ जुन यो प्रतिगमन सुरुवात भएको थियो, प्रतिक्रान्ति हुने सम्भावना थियो, देशमा आएको परिवर्तन उल्टिने सम्भावना थियो, त्यो कुरालाई रोक्नको निम्ति फेरि शेरबहादुरजी सहित वामपन्थीहरू हामी मिल्दाखेरि यो काम रोकियो नि, नत्र त आजको मिति
हजुर। प्रतिगमन रोक्नको लागि यो गठबन्धन गरिएको हो। त्यसो भए
थियो। त्यसो भए हो, निश्चितै त्यही हो। त्यसो भएको हुनाले यदि यदि यति म तपाईँलाई बताउँछु, प्रतिगमन अर्कै लुगा लाएर आउँदैन, दौरा सुरुवालमै आउँछ, प्रतिगमन ढाका टोपीमै आउँछ, कुरा नेपाली नै बोल्छ, तर उसले प्रतिगमन चाहिँ नि कार्य काम गरेको कि गरेन हेर्नुपर्ने हुन्छ।
प्रतिगमन छ अझै पनि देशमा? हजुर। हजुर।
त्यो हेर्ने क्रममा अहिले प्रतिगमन ओलीजीले सुरु गर्नुभएको थियो, अरूले सकेनन्।
हजुर।
ज्ञानेन्द्रलाई प्रयोग गर्न खोजे, ज्ञानेन्द्रबाट पार लाग्ने भएन, प्रचण्डलाई पनि खोजे होलान्, प्रचण्डले मान्नु भएन।
हजुर
ओलीजी यस्तो पात्र खडा भयो, जनमत पनि भएको, नेकपा भएको थियो नि त्यो बेला, नेकपा भएर जनमत पनि भएको, अनि मान्छेले अलिअलि पत्याउने पनि भएको, अब दौरा सुरुवाल लगाएरै हिँड्ने मान्छे पर्नुभयो।
हजुर हजुर हजुर।
त्यसकारण प्रतिगमनको यहाँबाट सुरु हुन्छ भनेर उहाँलाई प्रयोग गरियो। अब उहाँले सचेत हुनुभयो होला, अब प्रतिगमन नहोला।
हजुर।
संसारको इतिहास हेर्दा जहाँ क्रान्ति हुन्छ त्यहाँ प्रतिक्रान्ति हुन्छ, क्रान्ति र प्रतिक्रान्ति सधैँ द्वन्द्व भइरहन्छ। फ्रान्समा चाहिँ नि राजतन्त्र गएको चाहिँ नि सयौँ वर्ष भइसक्यो, आजको मितिमा पनि त्यहाँ चाहिँ नि राजतन्त्र जिन्दाबाद भनेर नारा लाग्छ बेला बेलामा फ्रान्समा।
हजुर। हजुर
भनेपछि कस्तो होला त के भनेदेखि त्यो सधैँ रहिरहन्छ, कहिले त्यो अलिक माथि आउँछ, कहिले अलिक दबिएर बस्छ, र त्यो प्रतिगमन चाहिँ नि सुरु भएको हो हाम्रो।
हजुर। कहिले तल जान्छ। हजुर
आज तपाईँले र मैले यहाँ कुरा गरिराखेका छौँ, यो चुनाव भइराखेका कुरा गरिराखेका छौँ नि, यदि प्रतिगमन आएको भए, शेरबहादुरजी प्रधानमन्त्री नबन्नु भएको भए, ओलीजी नै प्रधानमन्त्री भइरहनु भएको भए यो चुनाव हुँदैन थियो, 100%
हजुर। तर एमाले चुनाव गराएको भन्छ नि, मिति तोक्नको लागि दबाब दिएको नेकपा एमाले।
होइन। होइन, एमाले त चुनाव गर्नलाई लास्ट आवरमा नगर्न पाए हुन्थ्यो भन्नेमा थियो। किन नगर्न पाए हुन्थ्यो भन्नेमा थियो भने उसको चाहिँ सत्तामा बसेर चुनाव लड्ने उसको दाउ थियो, प्रदेशमा र सङ्घमा सत्ता खुस्क्यो, स्थानीय सत्ता बाँकी थियो, स्थानीय सत्तामा पनि एमाले बहुमतै थियो।
हजुर हजुर हजुर।
त्यसकारण स्थानीय सत्तामा बहुमत भनेको 40-42 प्रतिशतमा थियो।
हाराहारीमा थियो।
अब त्यो चाहिँ सत्तामा बसी बसी चुनाव लड्न पाउनुपर्छ भन्ने उसको माग थियो, तर हामीले सत्तामा बसेर चुनाव लड्न पाइन्न भनेर अडाल लियौँ।
हजुर। त यो सरकार ढालेको त माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भन्छ नि, चलखेल उहाँबाट भयो रे।
होइन, त्यो ढाल्नु पर्ने कारणै पर्यो नि।
हजुर।
त्यो नढाल्दाखेरि त मैले भने चुनावै हुँदैन थियो, प्रतिगमन आउँथ्यो। तपाईँलाई मसिनोसँग कुरा गर्ने हो भने नेपालको संविधानका प्राय राम्रा महत्त्वपूर्ण धाराहरू
हजुर
निष्क्रिय भइसकेका थिए। जस्तो उदाहरणको निम्ति संसदीय सुनवाई भन्ने धारा छ, त्यो धारा ओलीजीले निष्क्रिय पारिदिए।
हजुर।
संसदीय सुनवाई नगरिकन संवैधानिक पदमा चाहिँ नि पदाधिकारी नियुक्ति हुन सक्दैन भन्ने संविधानमा लेखेको थियो, तर संसदीय सुनवाई बेगर नै उनीले पदाधिकारीहरूलाई नियुक्ति गरिदिए।
हजुर।
उनको पालामा एउटा धारा निष्क्रिय भयो, महाअभियोगको धारा त्यसै गरी निष्क्रिय पारिदिए।
हजुर।
महाअभियोगको धारालाई पनि उनीले अब अहिले नै निष्क्रिय भइरहेछ। ओलीले भोट हाल्छु भन्यो भने त चोलेन्द्र आजै सिद्धिन्छन् नि। ओलीजीले भोट हाल्दिनँ भनेर भनेको कारणले उनी अहिले पनि चोलेन्द्रको पक्षमा भएको कारणले त्यहाँ अड्किराखेको छ। त्यो अड्केको मिलेन होला, त्यसमा म फरक कुरा गरौँला।
हजुर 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 हजुर।
अब तेस्रो चाहिँ नि के भयो भन्नु होला भने संवैधानिक परिषद भन्नेको दक्षिण एसियामा नै सबभन्दा राम्रो चाहिँ नि के अरे व्यवस्था हो, नयाँ व्यवस्था हो संवैधानिक परिषद।
हजुर।
त्यो धारा निष्क्रिय पारेर अब देशका 6वटा शक्तिशाली पदाधिकारीहरू बसेर, महत्त्वपूर्ण पदाधिकारी बसेर गर्ने निर्णयलाई दुईजनाले गर्न पुग्नेमा बनाइदिनु भयो। जम्मा दुईजना बसेर गरे हुनेमा पुर्याइदिनु भयो।
हजुर।
यसरी संविधानका महत्त्वपूर्ण समानुपातिक समावेशी सिद्धान्तलाई निष्क्रिय पार्दै लैजान खोज्नुभयो। त्यति मात्र नपुगेर प्रदेशलाई यो त केन्द्रको मातहतको इकाइ हो, प्रशासनिक इकाइ हो भनेर राष्ट्रिय सभामा भाषणै गरिदिनु भयो। र हुँदा हुँदा त संविधानले गर्न नमिल्ने प्रतिनिधि सभा दुई पटक भङ्ग गरिदिनु भयो। त्यो जो गर्न मिल्दैन थियो। भनेपछि कतिवटा धारा चाहिँ नि संविधानको खतम भएर रहेछ त, हेर्नुहोस् त।
हजुर
हो, त्यसो भएको हुनाले यो चाहिँ कस्तो हुन्छ भने को पात्रलाई काम लगाउने त्यो चाहिँ प्रतिगामीहरूले चाहिँ नि ठहर गर्छन्।
हजुर।
पात्र उपयुक्त ओलीजी फेला पऱ्यो त्यो बेला। त्यसो भएको हुनाले बचाउको लागि प्रचण्डले त जन्माएको चिज हो नि यो समानुपातिक समावेशी गणतन्त्र, के अरे चाहिँ नि धर्मनिरपेक्षता, यी सबै कुरा त सङ्घीयता, यो त प्रचण्डले जन्माएको कुरा हो, जनयुद्धले जन्माएको कुरा हो, जनआन्दोलनले जन्माएको कुरा हो।
त्यसैको बचाउको लागि, संविधान रक्षाको लागि।
यसको नेतृत्व प्रचण्डले गर्नुभएको थियो। अनि उहाँले चाहिँ नि यसलाई बचाउनको निम्ति त्यो सरकार ढाल्नुपर्ने भयो र ढाल्नु
गिरिजा बाबुले पनि। हजुर। सरकार ढालेपछि के पाए त जनताले?
भयो। यो सरकार ढलेपछि जनताले ठुलो चिज, ओके ठिक छ, ओके म त्यसमा आउँछु।
हजुर। गठबन्धनको सरकार त बनाउनु भयो तपाईँहरूले। ठिक छ।
यसलाई कसरी बुझाउँ भने यो सरकारले गठन भएको भोलिपल्ट कि पर्सिपल्ट म यस्तै मिडियामा यहाँ अन्तर्वार्ता दिँदै थिएँ।
हजुर।
अब यो सरकारले के गर्छ भनेर सोधेको थियो मलाई। मैले यो सरकारले के पनि गर्दैन, नयाँ चिज के पनि गर्दैन, जम्मा एउटा काम गर्छ यसले। त्यो काम के गर्छ, प्रतिगमनतिर जान रोक्यो, रोक्छ।
हजुर।
दोस्रो काम यसले चुनाव गराउँछ। यो चुनावी सरकार हो। अब चुनाव यसले राम्रोसँग गराउँछ, चुनाव पछि फेरि अर्को बन्ने सरकारले काम गर्छ। यो अहिलेको बजेटको हिजो आयो नि, नीति तथा कार्यक्रममा आयो नि, यो पनि नयाँ कुरा के पनि छैन, यो खालि कुरै कुरा छ।
कार्यक्रम। हजुर।
त्यसको अर्थ किन यस्तो भयो त भन्दा यो सरकार त सधैँलाई होइन नि, यो सरकारले नयाँ चिज ल्याएर कचल्ट्याउने भन्छन् नि, त्यसो गर्न मिल्दैन। यसले गर्ने चुनावै हो। अब मङ्सिरमा चुनाव गर्यो भने यो सरकार सफल भयो। अब दैनिकी कार्य भएन नि भन्ने प्रश्न आउँछ।
हजुर।
दैनिकी कार्यको बारेमा बिग्रेको घर, तपाईँले कुनै घरलाई असाध्यै फोहोर बनाइदिइराख्नु भएको थियो, तपाईँले कुनै घरमा गएर चाहिँ तोडफोड गरिराख्नु भएको थियो, त्यो घरमा चाहिँ बसोबास भएको थिएन भने मान्छे गएकै दिन खै त सुगर सफा घर गए भने जस्तो कुरा बिगारिदिइराखेको थियो।
हजुर।
सबै ठाउँमा बिगारे। अहिले महँगी यत्रो अचकाली भएको छ, जनताले दुःख पाएका छन्, यो फोहोर जो उठ्न सकेको छैन, यो सबै कुरा
हजुर। काठमाडौँमा फोहोर हेर्नुहोस् त, दुर्गन्ध कति बढ्या छ, अब डुबान छ। वर्षा यो वर्ष झन् धेरै वर्षा हुन्छ भनेको छ मौसमविदहरूले।
भयो।
अब देश डुबानमा जाने खतरा छ, पहिरो खस्ने खतरा छ, चुनौती हाम्रो मुखमा छ।
यो सबै काम चाहिँ गर्नको निम्ति हो छ। यो दैनिकी कार्य गर्दै निर्वाचन सम्पन्न गर्नुपर्ने यो सरकार यस्तो सम्पूर्ण अस्तव्यस्त भएको यो सरकार बनेपछि अस्तव्यस्त भएन। यो सरकार बन्नको निम्ति त्योभन्दा अगाडि जे जे काम भएका थिए नि त्यसका असर हो यो, त्यसको बाई प्रडक्ट हो यो।
हजुर। बाछिटा भन्नु न।
त्यसको चाहिँ असरले गर्दाखेरि अहिले अब चाहिँ यो के नेपाल गरिब देश हो नि, यो हामी सबैलाई थाहा छ। आजको मितिबाट स्वाट्टै एकै दिन गरिब भयो हो त यो। हिजोदेखि पञ्चायतकालदेखि गरिबमा लिस्टिङ छ नि यो देश, त आजसम्म किन उक्लिन सकेन भने यहाँ राजनीतिक व्यवस्था ठिक थिएन, त्यस कारण उक्लिन सकेन।
हजुर हजुर हजुर
अहिले अब राजनीतिक व्यवस्था ठिक अलिअलि आयो, अब यसलाई चाहिँ परिमार्जन गरेर जाउँ न भन्दाखेरि फेरि चाहिँ अस्थिरता कसले निम्त्याइदिनु भयो?
हजुर।
फेरि मैले भन्न नपर्ने, सधैँ भन्नु गाह्रो, सधैँ उहाँलाई कति भन्नु, ओलीजीले निम्त्याइदिनु भयो। के गरी निम्त्याइदिनु भयो? प्रतिनिधि सभा विघटन गरेर निम्त्याइदिनु भयो। प्रतिनिधि सभा विघटन गर्नु नै यो देशको लागि अभिशाप थियो।
त्यसले गर्दा मान्छेको मानसिक सन्तुलन हो।
भनेपछि त्यही दुर्भाग्य हामीले भोगिरह हो अहिले।
त्यसैको कारणले प्रतिनिधि सभा विघटन भएपछि के भयो? देशको गति अगाडि बढेन, आन्दोलन सुरु भयो, जुलुस सुरु भयो, डाङडाङ डुङडुङ भयो, सरकारले सरकारी काम गर्न सकेन, ब्युरोक्रेसी चाहिँ सरकारको मातहतमा राम्रोसँग रहन सकेन, कुन सरकार आउँछ ठेगान भएन, ओली आयो आयो ओली नै आयो भनेर चाहिँ नि हल्ला पिटी आइयो।
हजुर।
अब ओली कसैले ढाल्न सक्दैन अब भनेपछि कर्मचारी थर्कमान भए, ब्युरोक्रेसीले काम गर्न सकेन, विकास निर्माणका कामहरू लथालिङ्ग भए, सबै काम रोकियो। ओलीजी पनि के गर्न थाल्नुभयो? नारायणी दरबार अगाडि गएर विशाल सभाहरू गर्न थाल्नुभयो, जोगका कुराहरू सारा गर्न थाल्नुभयो, त्यहाँ भाषण गर्न थाल्नुभयो। देश विकासपट्टिको ध्यान पुगेन, देशको महँगी नियन्त्रण गर्नेपट्टि ध्यान पुगेन, देशको भ्रष्टाचार नियन्त्रण गर्नेपट्टि ध्यान पुगेन। उहाँलाई नि के दोष भनौँ, उहाँ आफैले गरेको कामले गर्दाखेरि त्यस्तो भयो
तर उहाँले मात्रै विकास गर्नुपर्ने हो, तपाईँहरूले पनि गर्नु पर्यो नि त।
त।
खै त माओवादी कहाँ छ त? माओवादीले के गर्यो?
ओके, त माओवादीको चाहिँ अब मैले यहाँबाट तपाईँलाई भन्नुपर्दा एउटा त माओवादीलाई पूर्ण बहुमत प्राप्त छैन, अर्कोसँग नमिली यसले सत्ता सञ्चालन गर्न सक्दैन।
हजुर हजुर
अब अहिले अर्थमन्त्री माओवादीको छ, तर प्रधानमन्त्री कङ्ग्रेसको छ। कङ्ग्रेस र माओवादीको कुरो मिलेर न देश विकास हुन्छ। अब भइदियो के त, प्रधानमन्त्री पनि माओवादीको, अर्थमन्त्री पनि माओवादीको भइदियो भए बजेट अर्कै आउँथ्यो होला।
हजुर हजुर।
अब या त माओवादीले भने बजेट नै आउँदैन। त्यस कारण माओवादी कहीँ हो त्यसो भने त त्योभन्दा नि बाहिर बसेर झ्यालखाना हाल्न थाल्यो त, मुद्दा चलाएर झ्यालखाना टिआरसी चाहिँ नि शान्ति प्रक्रिया चाहिँ नि पुरा नगराएर त्यसलाई चाहिँ नि देखाएर अब चाहिँ नि मुद्दा चलाउँछु भन्न थाल्यो।
अनि किन गठबन्धन गर्ने, किन तालमेल गर्ने त? हजुर
अब सडकमा पुगिन्थ्यो अनि केही काम गरे। अहिले जति काम छ नि अलिअलि त भएको छ नि, अलिअलि गर्न खोजिएको छ नि, हो त्यो काम गर्नलाई पनि गठबन्धन आवश्यक परेर गठबन्धन गरे हो।
हजुर हजुर।
गठबन्धनलाई चाहिँ
औचित्य अनि यसको आवश्यकता यहाँले बताइरहनु भएको छ नि गठबन्धनको।
यसको इसेन्सियल इभिल भन्छन् नि,
कहाँसम्म पुग्छ यो?
यो चाहिँ आवश्यकताको खराबी हो, खराब त खराब हो, गठबन्धन राम्रो चिज होइन।
यसको गन्तव्य छ नि। हजुर। पार्टी नै ध्वस्त हुन्छ, अस्तित्व लोप हुन्छ।
एउटै पार्टी सुन्नु न, एउटै हो
माओवादी भनेको जस्तो कि माओवादी भनेर जसरी जनताले चिनेका थिए, बुझेका थिए, एजेन्डादेखि लिएर माओवादीको विचार, सिद्धान्त, रणनीति, तर यो गठबन्धन गर्दाखेरि माओवादीको त्यो विचार एजेन्डा मिचिने हो कि थिचिने हो कि
त्यो यसो भएको हो, नहुनु मामा भन्दा कुन्नी के मामा राम्रो भने जस्तो त्योभन्दा यो गर्न आवश्यक पर्यो।
कानुमा जाते? हजुर हजुर।
त्यस भएर आवश्यक खराबी भने मैले। गठबन्धन राम्रो चिज होइन, एउटै पार्टीले शासन चलाउनु
गठबन्धन चाहिँ कस्तो देखिया छ भने नि अहिले सबैले के भन्नुहुन्छ भने यो गठबन्धन पार्टीलाई सत्ता र शक्तिमा पुर्याउने चलखेल मात्रै हो, जनताको लागि होइन भन्छन्।
होइन, होइन त्यो होइन। मैले अहिले व्याख्या गरी फेरि दोहोऱ्याइरहनु परेन।
हजुर।
प्रतिगमन रोक्नको निम्ति, निर्वाचन सम्पन्न गर्नको निम्ति नेपालमा यो संविधानले प्रतिनिधि सभा विघटन गर्न सक्दैन है, प्रधानमन्त्रीले विघटन गर्न सक्दैन भन्ने कुरा देखाउनको निम्ति र यसरी जानुपर्छ है देशमा अब भनेर चाहिँ नि सिकाउनको निम्ति यो गठबन्धन आवश्यकता थियो।
हजुर।
र गठबन्धनले खराबी त छ, मैले भने अब माओवादीको एजेन्डा पुरा जाँदैन, माओवादीका भनाइ पुरा जाँदैन, माओवादीको सिद्धान्तका लागू हुन सक्दैन, माओवादीको विचार प्रवेश गर्न सक्दैन, यो खराबी हो।
हजुर। तर गठबन्धन स्थानीय तहको निर्वाचनमा हेर्ने भने धेरै ठाउँमा लागू भएको छैन, सिङ्गल सिङ्गल लडेका छन्।
अब यसो छ, तपाईँले भनेको ठिक छ, तपाईँले ठिक छ, यो गठबन्धनले कुरा मिलाउन सकेन कि अथवा चाँडै भयो कि त्यो म जान्दिनँ।
गठबन्धन काठमाडौँमा केन्द्र मात्रै देखियो। हजुर।
एउटा कुरा यसले गरेको थियो, के गरेको थियो भने 136 जति ठाउँमा गठबन्धन भएको, बाँकी ठाउँ 753मा गठबन्धन नभएको।
हजुर।
753 मध्ये 136 सम्ममा मात्रै गठबन्धन भयो, अरूमा गठबन्धन फ्री स्टाइल हो भनेको थियो।
हजुर।
के त गठबन्धनको केन्द्रीय संयन्त्रले के भनेको थियो भने मैत्रीपूर्ण प्रतिस्पर्धा भनेपछि यो अधिकार तल ग्राउन्डमा दिँदा, तलका स्थानीय पार्टीलाई दिँदा, स्थानीय पार्टीको इगोको कारणले, स्थानीय पार्टीको चाहिँ नि घमण्डको कारणले, दम्बको कारणले, स्थानीय पार्टीको चाहिँ नि ल्याक अफ नलेज भन्छन् नि, अलिकति चाहिँ नि कुरा नबुझेको कारणले चाहिँ के भयो, गठबन्धन भएन।
प्रतिस्पर्धा। दम्बको कारणले। हजुर, हुन सकेन।
753 मध्ये 136 माइनस गरेर बाँकी ठाउँमा त फ्री भयो नि।
ठिक छ, 136मा जहाँ गठबन्धन भयो त्यहाँ त माओवादीलाई धोका दियो काङ्ग्रेसले।
अब
कहाँ किन धोका दियो भने माओवादी सोझो, उसले काङ्ग्रेसले जे जे भन्यो ती ती भोट हाल्यो।
तर माओवादीलाई भोट हाल्छु भन्यो कङ्ग्रेसले, तर हालेन।
तर कङ्ग्रेसमा दुई धार छ रहेछ है हो।
त्यो असर त माओवादीलाई पर्यो नि प्रत्यक्ष।
अब त्यो दुई धारलाई चाहिँ नि एक धारले अलिकति असहयोगै गर्यो, जुन चाहिँ नि बहुमतको धार नेतृत्व थियो नि त्यसले सहयोगै गर्यो, त्यसकारण के अरे चाहिँ धोखै दियो, बेइमानी नै गर्यो भन्न त म भन्दिनँ।
हजुर।
अब उनीहरूलाई पनि आन्तरिक रूपमा समस्या रहेछ, त्यो समस्याको असर माओवादीलाई पर्यो, त्यसको कारणले पनि चाहिँ हामी चाहिँ गडबड भयौँ।
हजुर।
अनि अर्को चाहिँ अवसरवादीहरू हुन्छन् काङ्ग्रेसभित्र नि त, कहिले कता जाने कहिले कता जाने, कहिले कम्युनिस्ट हुने कहिले काङ्ग्रेस हुने प्रकारका चाहिँ हो, त्यस्तो मान्छेहरूको तल बोलबाला भयो।
सत्ता र शक्तिको लागि भनौँ न विशेष गरी।
जहाँ बोलबाला भयो त्यहाँ अलिअलि गडबड पनि भयो। त्यसमा चित्त दुखाइ माओवादीको पनि छ, त्यसमा चित्त दुखाइ काङ्ग्रेस नेतृत्वको पनि छ, हाम्रो मात्रै होइन।
हजुर।
त्यसबाट यसलाई हेर्दाखेरि गठबन्धन भनेको थायी चिज होइन, सधैँ रहने चिज होइन। अघि तपाईँले मलाई सोधिहाल्नु भएको थियो कहिलेसम्म रहन्छ भनेर, यो सङ्घीय निर्वाचनसम्म रहनुपर्छ, यसको उद्देश्य त्यही हो। सङ्घीय निर्वाचनपछि आफ्ना आफ्ना पार्टी चलाउने हो, आफ्ना आफ्ना काम गर्ने हो, तर सङ्घीय निर्वाचनसम्म सम्पन्न गर्नको निम्ति गठबन्धन आवश्यक छ, प्रतिगामीलाई निस्तेज पार्नको निम्ति पनि यो आवश्यक छ।
हजुर।
त्यसो भएर त्यो बेलासम्म चाहिँ चल्छ।
अब जस्तो कि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब प्रचण्डलाई प्रधानमन्त्री बनाउँछु म, अब हामीसँग बाम एकता हुन्छ, एकीकरण हुन्छ, पहिलेको अवस्था जुन व्यवहार थियो, जुन सम्बन्ध थियो त्यो सम्बन्ध फेरि म मिलाउँछु भन्नुभएको छ नि।
अब यो उहाँले भने हो कि होइन मलाई त पत्यार पनि छैन, त मलाई पत्यार छैन।
धेरै मिडियामा अहिले आइरहेछ, तर मैले यही टेबलमा नेकपा एमालेका नेताहरूसँग संवाद गर्दाखेरि, भीम रावल, युवराज गेवालीसँग मैले संवाद गर्दाखेरि 2-4 दिन अगाडि उहाँले भन्नुभएको थियो, अब हामी बाम एकता आवश्यकता छ, कम्युनिस्ट एक हुन आवश्यकता छ, काङ्ग्रेससँग हाम्रो केही कुरा मिल्दैन, प्रचण्ड, माधवकुमार नेपाल, झलनाथ खनाल सबै अब एक ठाउँमा उभिनु आवश्यकता छ।
यो भीमरावलले भने हो। एमाले भित्र भीमरावल सहितको केही नेताहरू हुनुहुन्छ, उहाँहरू त ओलीजीले गरेको सबै काम बेठिक हो नै भन्नुभयो।
युवराज गेवालीले पनि भन्नुभएको छ।
उहाँहरूले त यतिसम्म भन्नुभयो कि शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउन रिटै दायर गर्नुभयो, संसदमा भोटै हाल्नुभयो, के अरे हस्ताक्षरै गर्नुभयो।
हजुर।
त्यसकारण उहाँहरूको कुरा ठिक छ। वाम एकता हुनुपर्ने या प्रगतिशील एकता हुनुपर्ने, कम्युनिस्टको कार्यगत एकता हुनुपर्ने, कम्युनिस्ट पार्टी एउटै हुनुपर्ने, यो सदाशयता हो।
हजुर।
तर मेरो व्यक्तिगत विचारमा ओलीजी त्यस कुरामा सहमत हुनुहोला जस्तो मलाई लाग्दैन।
हजुर। तर उहाँले
उहाँको सबैभन्दा ठुलो शत्रु उहाँले देखेको माओवादी।
पानी बराबरको स्थिति छ अहिले पनि।
व्यक्तिगत रूपमा मेरो ओलीजीसँग राम्रै छ, म उहाँलाई चाहिँ नि सद्भाव नै गर्छु, उहाँले नि मलाई माया नै गर्नुहुन्छ, सद्भावै छ। तर उहाँको मूल शत्रु भनेको माओवादी, उहाँले देख्नु भएको छ त्यसरी। अनि दोस्रो शत्रु या नजिकको शत्रु भनेर चाहिँ देख्नु भएको छ माधव नेपाललाई, है कि। अब त्यस्तो भएको हुनाले तपाईँले मलाई भनेको कुरा, मिडियामा आएको कुरा म धेरै पत्यार गर्दिनँ। तर कम्युनिस्टहरूको एकता हुन्छ कि हुँदैन भन्दा हुनसक्छ, हुनसक्छ।
कहाँनिर कुन अवस्थामा हुन सक्छ, कहिले हुन सक्छ एकता?
अब त्यसमा एउटै एमालेमा पनि ओलीजी अल्पमतमा परेर बहुमतले चाहिँ नि निर्णय गर्न सक्यो, ओलीजी अल्पमतमा पर्नुभयो भने पनि हुनसक्छ।
हजुर।
ओलीजीले चाहिँ नि मैले प्रतिनिधि सभा विघटन गरेको बेठिक भयो, मैले आत्मआलोचना गर्छु, यो गल्ती नै हो भनेर आत्मआलोचना गर्नुभयो भने नि हुनसक्छ, वार्ता हुनसक्छ।
हजुर।
नत्र अहिले त वार्ताको वातावरणै छैन त ओलीजीसँग।
हजुर। पानी बराबरको स्थिति छ अहिले पनि।
अब हुन चाहिँ हिजो उहाँले 3 घन्टा सदनमा बोल्नुभयो, मैले पनि अलिअलि सुने।
हजुर।
उहाँले त्यसमा वामपन्थीहरूलाई के पनि भन्नु भएन, काङ्ग्रेसलाई मात्र गाली गर्नुभयो। त्यसबाट अनुमान गर्न सकिन्छ उहाँलाई पनि सबक चाहिँ भएछ कि त, एक सानो थप्पड चाहिँ लागेछ कि त निर्वाचनबाट। उहाँको नि चाहिँ
निर्वाचनमा झापड त सबै राजनैतिक दलका नेतालाई पाएछन्।
पाए तापनि उहाँले पनि पाउनु, उहाँ त दम्ब थियो नि त, उहाँ त एउटा भोट नै आउँदैन प्रचण्डलाई, एक सिट पनि आउँदैन हौ भन्ने मान्छेले त देख्नुभयो, आफ्नो पनि देख्नुभयो, यत्रो चाहिँ नि उपत्यकामा पत्ता साफ भए जस्तै हुनुभयो बिचरा।
हजुर। माओवादी पत्तासाफ हुन्छ भन्नुभएको थियो।
त्यो चाहिँ हो।
फुट्दाखेरिको असर भनौँ न, टुटफुट हुँदाखेरिको असर।
अब जस्तो त एकजना चाहिँ उपमेयर आउनु भएको छ नि यहाँ, उहाँ पनि आफ्नै बाबुबुत्ताले आएको जस्तो देखियो होइन।
हजुर।
त्यो महिला हुनुहुन्छ नि, के डङ्गोल, सुनिता डङ्गोल है हो, उपमेयर हुनुभयो।
सुनिता डङ्गोल उपमेयरमा काठमाडौँबाट। हजुर।
तर उहाँ आफ्नै बाबुबुत्ताले एमालेको बाबुबुत्ताले भएको होइन।
उहाँ स्वतन्त्र उम्मेदवार हुनुहुन्थ्यो, तर माओवादीले एमाले चाहिँ उहाँलाई अब आउनुहोस् भनेर स्वागत गरे।
जो हो एमाले। अब यो सबै कुरालाई हेर्दाखेरि अब ओलीजीको पनि चेत खुलेको हुनसक्छ, मान्छेको चेत खुल्छ नि।
बेला बेलामा चेत खुल्छ तर बिर्सिन्छन् के।
अब त्यसो भएको हुनाले ठ्याक्र्याक्कै बाम एकता हुँदै हुँदैन म भन्न सक्दिनँ। ओली यी अघि मैले भनेका दुई तिनवटा कुरा नभइकन
माओवादीको चाहना चाहिँ छ कि छैन बाम एकता? मैले माओवादीको सवालमा सोधेँ।
माओवादी त होइन, माओवादीको त प्रष्टै रूपमा देशका सबै कम्युनिस्टलाई एक बनाउनुपर्छ भनेर हाम्रो पार्टी अध्यक्षले बारम्बार भनेर उहाँकै पहलमा नेकपा बनायो हो नि।
हजुर।
अनि त्यो नेकपालाई त कसले ध्वस्त पारिदियो भन्दा ओलीजीले बडो ट्याक्टिस मिलाएर चोलेन्द्रजी समेत मिलाएर अदालतबाट ब्ल्याङ्क हानिदिनु भयो, दुई टुक्रा भइगयो, पूर्व पार्टी भइहाल्यो होइन।
हजुर।
त्यसो भएको हुनाले यी सबै कुरालाई चाहिँ नि मेरो विचार हो। त्यस कारणले त चोलेन्द्रलाई चाहिँ नि महाभियोग लाउनु पर्यो इत्यादि कुरा छन्।
हजुर।
अब त्यस भएर मेरो विचारमा माओवादी पार्टी एकताको निम्ति, कार्यगत एकताको निम्ति, कम्युनिस्ट एक हुनको निम्ति, वामपन्थी एक हुनको निम्ति, प्रगतिशील व्यक्तित्वहरू समेतलाई मिसाउनको निम्ति प्रचण्ड दिन रात प्रयासरत हुनुहुन्छ र हाम्रो पार्टीले त्यो नीति अवलम्बन गरेको छ।
हजुर। हजुर।
यो नीति अवलम्बन गर्दा
त्यो प्रस्ताव तपाईँहरूका आइपुगेको छ कि छैन बाम एकताको लागि?
छैन छैन छैन। अब अहिले अरू अरूको त छ, जस्तो माधव नेपालजीको हुनु वार्ता भइरहेको हुन्छ, अब अरू साना कम्युनिस्ट पार्टीहरूको पनि वार्ता भइराखेको हुनसक्छ।
हजुर। हजुर। अनि यो अवस्थामा कङ्ग्रेससँग चाहिँ यो भनौँ न स्थानीय तहको निर्वाचनको परिणामपछि चाहिँ सम्बन्धमा खटपट आउने,
आउँदैन, काङ्ग्रेसमा नै आउँदैन।
10 वर्षमा यो गठबन्धन जान्छ भन्नुभएको थियो तपाईँको अध्यक्षले, जान सक्छ?
10 वर्षसम्म त अब उहाँले खै के प्रसङ्गमा भन्नुभयो है, अब कहिले भन्नु मलाई त ठोकेर थाहा छैन, तपाईँहरू पो वाच गरिराख्नुहुन्छ।
के आधारमा भन्नुभयो होइन? हजुर। हजुर हजुर
उहाँले यो गठबन्धनको ग्यारेन्टी चाहिँ सबैको तिनै थरीको चाहिँ ग्यारेन्टी, पाँचै थरीको भनौँ न, पाँचै थरीको ग्यारेन्टी चाहिँ त्यो सङ्घीय संसदको चुनावसम्म हो।
हजुर।
त्यसपछि आवश्यकताको सिद्धान्तले के भन्छ, आवश्यकताले के भन्छ, देशको परिस्थिति कस्तो बन्छ, चुनावको नतिजा कस्तो आउँछ, एउटै पार्टीले देश चलाउन सक्ने आउँछ कि आउँदैन, दुईवटा पार्टी मिलेर मात्रै बनाउनु पर्ने खालको पो आउँछ कि पाँच सयवटा मिल्न पर्ने खालको पो आउँछ कि, यो त्यो चाहिँ निर्वाचनको नतिजाले गर्छ।
हजुर।
मतदाता अहिले होसियार भइसकेका छन्। एउटा कुरा मलाई
तपाईँहरूलाई त एउटा सचेत पनि गराइसकेका छन् मतदाताले, स्वतन्त्रको हेर्नुहोस् त अहिले।
हो, अब हो त्यस कारणले त्यो स्वतन्त्रलाई जुन प्रकारले मतदान महानगरले गर्यो अथवा क्यापिटल राजधानी नेपालले गर्यो, त्यो not a joke, त्यो सामान्य कुरा छैन हो।
हजुर। धनगढी उपमहानगरमा पनि आउनु भएको छ होइन, जनकपुर उपमहानगरपालिकामा स्वतन्त्र आएका छन्, धरानमा आएको छ, धेरै ठाउँमा आएको छ नि।
र धरानमा आएको छ त्यस्तो प्रकारको उम्मेदवार हो, त्यो अब धनगढीमा आएको छ होइन, अब सायद 100 कति 300 कतिमा आएको छ जनप्रतिनिधि आए भन्ने छ क्या वडा सदस्यसहित गर्दा।
हजुर। हजुर हजुर।
भनेपछि अब यस्तो प्रकारको भावनाले यो एउटा सबक सिकेको छ। ए सङ्गठन चाहिने, पार्टी चाहिने, पार्टी के का निम्ति, सङ्गठन के का निम्ति भन्ने प्रश्न उठेको छ। जनताको निम्ति पार्टी चाहियो, जनताको निम्ति सङ्गठन चाहियो, देशको निम्ति राजनीति चाहियो।
हजुर।
मुलुक मारा, बजेट मारा, गरिब माराहरूले चलाइरहेको लामो समयसम्मको चाहिँ राजनीतिलाई अब जनमुखी राजनीति बनाउनु पर्यो, जनताले फैसला गर्ने राजनीति गराउनु पर्यो, सर्वे सर्वा जनता हुन् भन्नु पर्यो, उसलाई बिउजाउनु पर्यो, उस जनतालाई सचेत गराउनु पर्यो, जहाँ सचेत छैनन् त्यहाँ पनि गराउनु पर्यो भन्ने पारको जनमुखी प्रकारको राजनीति अब दलले गर्नुपर्ने भयो।
हजुर।
यो कामको निम्ति अब त्यस कारणले उम्मेदवार दिँदा कस्तालाई दिनु पर्दो रहेछ भन्ने कुरा पनि सिकाइयो।
खबरदारी गरिसके स्वतन्त्र उम्मेदवारले, जनताले पनि। हजुर, सिक्नुभयो होला तपाईँहरूले।
डेट एक्सपायर भइसकेका नेताहरू, घर काजमा बसिसकेका नेताहरू, राजनीतिमा सक्रिय नभएकाहरू, इमान्दार र सक्रिय नभएकाहरू अब चाहिँ नि दिनु हुँदो रहेनछ भन्ने कुरो एमाले पनि विचार गर्यो, हामी गठबन्धन अथवा काङ्ग्रेसले पनि विचार गर्यो।
भिजन नभएका।
गठबन्धनले उम्मेदवार दिँदाखेरि सामूहिक उम्मेदवार हो नि हाम्रो सिर्जनाजी त हाम्रो सामूहिक उम्मेदवार हो, तर उहाँलाई निर्णय काङ्ग्रेसले मात्रै गर्यो, काङ्ग्रेसले मात्रै निर्णय गरेर नहुने रहेछ।
अह हो। हजुर
गठबन्धनलाई एउटा सिकायो पनि हामीलाई पाठ।
हजुर
त्यस्तो साझा उम्मेदवार दिँदाखेरि गठबन्धनको बैठकले काङ्ग्रेसको भागमा परे पनि व्यक्ति छनौट गर्दाखेरि गठबन्धनको सहित चाहिँ सल्लाहबाट गर्नुपर्छ भन्ने कुरा अब देखियो, यसले सिकायो।
हजुर अह हजुर
यो कुरा नेताहरूको ध्यान पुगेको थिएन।
अब समग्रमा माओवादीको म चर्चा गर्छु।
अब यहाँले भन्नुभयो पदाधिकारी बैठक बसेको छैन हैन, स्थानीय तहको निर्वाचन त सम्पन्न भइसक्यो। अब माओवादी कसरी अगाडि बढ्छ, अबको रणनीति एजेन्डाहरू के कस्ता हुन्छन्? जस्तो कि स्थानीय तहका जनप्रतिनिधिको साझा एजेन्डा थियो होला, गठबन्धन थियो, त्यसले गर्दाखेरि काम गर्छ होला। अब माओवादी कसरी अगाडि बढ्छ? देशको परिस्थिति जटिल अवस्थामा छ, सङ्कट, खाद्य सङ्कट, महँगी, पेट्रोलियम पदार्थदेखि सबैको मूल्य आकाशिएको छ। अब कसरी सम्बोधन गर्छ माओवादीले, भूमिका के हुन्छ अब?
माओवादीले अब चाहिँ पहिला त आफू आफै माझिनु पर्यो। त्यसको निम्ति अब चाँडै नै बैठक, केन्द्रीय समितिको बैठक बस्छ, त्यसले पदाधिकारी चयन गर्छ।
हजुर।
अब यो अब आउने 20 गते चाहिँ भर्चुअल बैठक छ माओवादीको। अब आउने असारको चाहिँ 18 गते चाहिँ भौतिक बैठक, फिजिकल बैठक नै छ।
हजुर।
त्यो बैठकले सबै कुरा टुङ्ग्याउँछ र त्यसपछि अब मुलुकको राजनीतिलाई ड्राइभ गर्नको निम्ति कङ्ग्रेससँग अलि मसिनोसँग छलफल गर्नुपर्छ, किनकि नेतृत्व सरकारको त कङ्ग्रेसले गरेको छ।
हजुर। हजुर।
शेरबहादुरजीसँग बसेर चाहिँ त्यो छलफल चल्छ। त्यो छलफलबाट
माओवादीले नेतृत्व लिन सक्दैन, किन अरूलाई मात्रै बनाउँछ?
होइन, अहिले चाहिँ परिस्थिति हुँदो रहेछ, अहिले त्यो परिस्थितिमा मात्रै सहमति जुट्ने भयो होइन।
हजुर। हजुर हजुर
माओवादी भनेपछि त यहाँ अन्तर्राष्ट्रिय जगत र देशभित्रका चाहिँ नि ठुला बडा टाठा बाठा जान्ने सुन्ने धनी मानी हुने खाने खालकाहरू बडो सशङ्कित हुन्छ, लौ न माओवादी आउने भयो।
हजुर।
त्यस्तो प्रकारको चाहिँ नि परिस्थिति अहिलेसम्म नै छ। अब बिस्तारै हामी त्यसलाई नर्मलाइज गरेर त्यसलाई जनमुखीकरण गर्न खोजिराखेका छौँ। त्यस कारणले चाहिँ नि माओवादीले त्यसपछि यो महँगीको कुरा तपाईँले उठाउनु भएको छ, यो महत्त्वपूर्ण कुरा हो।
बाहिरी देशका जुन पदमा बसेका भनौँ व्यक्तिहरूले सबै कुरा जो गरिसके छिमेकी भारतलाई ल्याउन।
अब यहाँ दुई तिनवटा कुरा छन्, दुई तिनवटा कुरा छन्।
हजुर।
यो महँगी भएको प्रमुख कारक तत्त्वहरूमध्ये एउटा इन्धन पनि हो। इन्धन नेपालमा छैन, त्यो पनि सत्य हो। विदेशमा भाउ बढ्दा यहाँ भाउ बढ्छ, विदेशमा भाउ घट्दा यहाँ भाउ घट्छ।
हजुर, विकल्प खोज्नु पर्दैन हामीले।
यहाँ अब यसको विकल्प आजको सम्म सरकारले खोजेन, आजै विकल्प खोजेर आजै चाहिँ नि त्यो पर्याप्त हुँदैन। त्यस कारणले अहिले गर्दैछ, म गर्दैछु भन्दैछु।
होइन, ठिक छ, विकल्प के के हुन सक्छ भन्ने छलफल त छ।
विकल्प गर्न खोज्दाखेरि म अहिले एउटा इक्जाम्पल दिन्छु तपाईँलाई।
हजुर।
हुन त मेरो दल, मेरो नेताहरू पनि रिसाउँछन् होला यसो भन्दा, मलाई त्यसमा पनि मतलब भएन।
हजुर।
2 दिन बिदा गरेँ हो, के को निम्ति गरे भन्दा पेट्रोलियम पदार्थ जोगाउनको निम्ति गरे भने त्यो कुरासम्म मानियो होला, सरकारले त्यही गरेछ, विज्ञले त्यही भनेछन्।
हो।
अनि बिदाको दिन सरकारी गाडी किन चलाएको? सरकारी गाडी यदि बिदाको दिन जसले चलाउँछ त्यो चलाउने मान्छेलाई त गाडी खोसेर राखेर अबदेखि सचिवजी भोलिदेखि तिमी साइकल चढाएर आउने मन्त्रालय भन्न सक्नु पर्यो।
हजुर।
मन्त्रालय साइकल चढाएर आएन त्यो सचिव भने, त्यो दुरुपयोग गर्ने सचिव आएन भने त्यसलाई जागिरबाट हटाइदिनु पर्यो। कहाँसम्म पुग्ने भयो त कुरा है।
हजुर।
अब त्यस्तै मैले अर्को एउटा चाहिँ भन्छु, सरकारी गाडी प्राइभेट नम्बर हालेर देशको पुलिसले, देशको चाहिँ नि रक्षा गर्ने निकायले, सांसदले, मन्त्रीले, सचिवले, न्यायाधीशले प्रयोग गरिराखेका छ।
मन्त्री सांसदले।
यी कस्ता अपराधी हुन्, राष्ट्रका घातक हुन् कि होइनन्? तपाईँले त्यो काम गर्यो भने, तपाईँलाई मालिकले गर्यो भने त्यो हाम्रो ठुलो सजाय हुन्छ, नम्बर प्लेट हो।
हजुर, कानुनले हामीलाई त दण्ड दिन्छ।
अब त्यस्तो सरकारले निर्णय गरेर गर्ने, सरकारका पदाधिकारीले गर्ने, अनि त्यो गाडी त बिदाको दिन पनि चल्छ, अनि सरकारी गाडी चल्या भएन, प्लेट त प्राइभेट छ, पुलिसले त पक्रिँदैन।
हजुर, प्राइभेट नम्बर हालेछ।
त्यस कारणले यस्तो प्रकार हो, यस्तो प्रकारको काम गर्नु हुँदैन सरकारले।
मेलो महत्त्व हो, सबैको मेलो महत्त्व हो।
सरकारले 2 दिन बिदा दिएपछि ठप्पै बन्द गर्नु र बानी अब सरकार कस्तो छ फेरि बहकाउमा उड्ने। यो अब यो 2 दिन बिदा दिए मिलेन, उनीहरू दुईजनाले भनिदिन्छ सरकार, अनि सरकार फिर्ता गर्ने कि क्या हो त, यो कस्तो सरकार थियो?
फेरि फिर्ता गर्ने कुरा छ। तपाईँहरू सरकार नै, तपाईँहरूले बनाएको सरकार हो नि त।
उसले निर्णय हो त, मैले सरकारको आलोचना गर्छु नि त। सरकारले त के गर्नु पर्थ्यो त भने यो बिदा यसरी गर्नुभन्दा पहिला खुब सोच्नु पर्थ्यो।
हजुर
कुनै पनि कानुन हतारमा प्रधानमन्त्रीले बोल्ने, यो कानुन म यस्तो बनाइदिन्छु भन्ने, मन्त्रीले बोल्ने, मन्त्रीहरूले के भन्ने, अब के कतिसम्म भन्न थाल्यो भने मन्त्रीहरूले प्रत्येक घरमा यौन हिंसा छ भनेर मन्त्रीले बोल्ने सार्वजनिक ठाउँमा।
हजुर, नलाग्दो बोल्ने।
त्यसमा तिम्रो घर, प्रत्येक घर त उसको नि पर्यो, तिम्रो घर चाहिँ कसले कसलाई यौन हिंसा गर्यो त्यो चाहिँ भन्देऊ न त नानी, ए मन्त्री, त्यति त भन, अर्का घर तिमी भन्न सक्दिनौ, कम्तीमा तिम्रो घर त भन्न सक्छौ नि।
हजुर, हजुर।
मेरो बाउले गरे, दाइले गरे, आमाले गरे, के अरे देवरले गरे, जेठाजुले गरे, कसले गरे? हामी यस्तो भयौँ, हामी हतारमा जे निर्णय गर्ने भयौँ, कानुन हामी तुरन्त संशोधन गर्ने भयौँ।
नबुझिकन।
म हेर्नुहोस्, असहाय, नाबालक, अशक्त, वृद्ध मान्छेहरूको बलात्कार र सक्षम मान्छेहरूको बिचको चाहिँ बलात्कारका केसमा फरक हुन्छ।
हजुर
कानुन त्यसरी बनाउनुपर्छ, छलफल गर्नुपर्छ, विज्ञहरू राख्नुपर्छ, विज्ञहरू राख्नुपर्छ र समाजलाई नारीहरूको अस्मिता जोगाउने कसरी, नारीहरूलाई उत्प्रेरित गर्ने कसरी, उनीहरूको नेतृत्व विकास गर्ने कसरीमा ध्यान दिनुपर्छ, उनीहरूलाई सबल र सक्षम बनाउन ध्यान दिनुपर्छ भन्ने गर्नुपर्छ भन्ने खालको चिन्तनबाट विचार गर्नुपर्नेमा जे मन लाग्यो त्यही बोलेका छन्।
हजुर। तपाईँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ तपाईँ। श्रमको सम्मान पनि गर्नु पर्यो।
आज चाहिँ एउटा घटना घट्यो त्यही अनुसार अब यसो गर्ने भनेका छन्, भोलि अर्को घटना गर्छ भोलि यसो गर्ने भनेका छन्। घटनै पछि कानुन बन्छ।
हजुर
त्यसकारण यी सबै कुरा सरकारले गर्न सकिरहेको छैन। सरकार अहिले पनि मानसिक रूपले स्थायी छैन। अब जस्तो 2 दिन बिदा कसरी चाहिँ म फिर्ता गर्छु भनेर भन्नुभयो भनेको थियो होइन?
हजुर
कुनै कानुन म कसरी बनाउँछु भनेर मन्त्रीले निर्णय गर्ने हो र? कानुन बनाउने मन्त्रीले कि सरकारले कि संसदले? संसदमा जान्छ, छलफल हुन्छ, बनाउँछ कि बनाउँदैन संसदले जान्दछ नि। यति कुरा पनि चाहिँ नि अर्काले बोल्दैन।
हजुर।
संसदले कानुन नबनाउन सक्छ, संसदले कानुन बनाउन सक्छ, संसदले कानुन फेर्न सक्छ।
यो सरकारको लाचारीपन किन देखियो त? किन बलियो हुन सकिने सरकार, गठबन्धनको सरकार छ, प्रश्न त तपाईँको माथि हुन्छ नि।
हो, यो चाहिँ हो, यो पनि मैले भने यो म्याजिकै होइन नि। गठबन्धन उही पुरानो दलहरू मिलेर गठबन्धन भएन हो, नयाँ चिन्ता आएको होइन, नेता त उही हुन्।
पुरानो चिजलाई पनि तपाईँ जोगाउन सक्नु भएको छैन नि त।
त्यसकारणले यी दलहरू चाहिँ उल्का उत्पाद राम्रो भन्ने ममा छैन।
हजुर।
के अरे दाँजेर हेर्दा कम्ती राम्रो, कम्ती खराब माओवादी हो, खराबै नभए होइन, कम्ती खराब माओवादी हो भएर म माओवादीमा बसेँ
माओवादी अब त्यसो भए सच्चिन्छ, कम्ती खराब छ भन्नु भएको छ नि, सच्चिन्छ।
हो। अब त्यसकारण अरू त बढी खराब भएको हुनाले अब यहाँ अहिले यो गठबन्धन राम्रो भन्नु पर्यो किन भन्दा योभन्दा नराम्रो ओलीजीको पार्टी भयो हुनाले, ओलीजीको नेतृत्व भयो हुनाले यो गठबन्धन राम्रो भन्नु पर्यो। ओलीजी राम्रो भइदियो भए यो गठबन्धन राम्रो भन्नु पर्दैन थियो नि। त्यस कारणले यहाँ समस्या यसरी आयो। यो समस्या समाधान गर्नलाई नेताबाट सुरु गर्नु पर्यो। जस्तो उदाहरणको निम्ति केही नेताले के भने म तलब भत्ता लिन्न भन्दै।
हजुर।
अब मेरो प्रश्न छ, तलब भत्ता नलिने भए तिमी भात कसरी खान्छौ? कि तिमी बिजनेस गर्छौ? तिम्रो ठेक्कापट्टा छ? कि तिमी सामन्त हौ? तिम्रो धेरै जग्गा जमिन छ? छैन। तिमी पेसा केही गर्छौ? गर्दिन। तिम्रो आम्दानीको स्रोत कहीँ छ? छैन। भात कहाँ त निरोडा गएर बड्को मागेर ल्याएर खान्छौ? होइन। कसले? तस्करले दिन्छ, कालाबजारियाले दिन्छ, अपराधीले दिन्छ।
हजुर
यस्तो अब जस्तो धरानको अहिले जित्नुभयो नि मेयरले, बडो राम्रो भन्नुभयो, मैले प्रशंसा गरेँ।
हजुर हजुर। साम्पाङ राई, हजुर हजुर।
उनले के भन्नुभयो भने म तलब र भत्ता खान्छु, त्यसबाहेक एक रुपियाँ पनि खान्न।
उहाँ पनि आफू पालिनु त पर्यो नि त।
हो। अब भनेपछि अब यहाँ नेतैले चाहिँ म तलब लिन्न है, उसले तलब नलिएपछि अरू मान्छेले के गर्छन् त? अरू नि सांसद छन् नि त्यहाँ, नेता अगाडिबाट टक्रक्क बसेको हुन्छ, ऊ तलब लिन्न भन्छ, त्योभन्दा पछाडि बस्ने सांसदले के गर्ने?
हजुर हजुर।
उसले नलियो भने के गर्ने? चोर्न जाने, ठग्न जाने।
अब ठिक छ।
हो, यसरी यही सच्चिनु पऱ्यो भने अब मैले तपाईँलाई अलिकति अन्त लगेँ, यही सच्चिनु पऱ्यो।
हजुर।
सच्चिने नेता हो, अरू सच्चिएर हुँदैन।
नेता सच्चेन भने त देशमा विकास पनि सम्भव छैन।
किन चाहिँ 3 करोडको गाडी चढ्नु पऱ्यो नेताले?
हजुर।
प्रधानमन्त्रीले 3 करोडको गाडी किन चढ्नु पऱ्यो? जापानमै बनेको गाडी किन चढ्नु पऱ्यो? ल्यान्ड क्रुजरै किन चढ्नु पऱ्यो? हाम्रो देशमा सक्छौ बनाऊ, सक्दैनौ सस्तो गाडी चढ न, तिमी त गरिब छौ त, गरिब छु चाहिँ भन्ने, अमेरिकाको राष्ट्रपतिले जे गाडी चढ्छ म पनि त्यही चढ्छु भन्ने।
हजुर। मागेर खाने, कचौरा थाप्ने, तर गाडी चाहिँ।
त्यसकारण त्यहाँ मितव्ययिता गर। अनि महँगीको बारेमा प्रश्न आउँछ, त्यति गर्दा पनि महँगी घटेन, त्यति गर्दा पनि चाहिँ राष्ट्र चाहिँ गरिबै भइरह्यो भने जनताले पनि हो त नि, अब के गर्नु त, बाउले त गर्नै खोजेको थियो भनेर परिवारले चित्त बुझाउँछन् नि।
हजुर। हजुर हजुर।
हो, हाम्रो चाहिँ नि गार्जेन, हाम्रो देशको गार्जेन राष्ट्रपतिलाई यस्तो चाहिँ नि हेलिकप्टर चाहियो, उस्तो मोटर चाहियो भने किन चाहियो? नेपाल जत्रो छ, उसको आम्दानी जत्रो छ, त्यत्रै गाडी चाहियो।
हस्, समय सकिसकेका छ, धेरै छन् विषयवस्तु। अब समग्रमा हरेक राजनीति गर्ने भनौँ नेता नेत्रीहरूले के बुझ्नु पर्यो भने देश सङ्कटतिर जाँदैछ, देशमा विकास भन्दा पनि विकृति, विसङ्गति, भ्रष्टाचारका कुराहरू छन्। यसलाई परिवर्तन गर्नको लागि नेता नेतृत्व नै सचिनु पर्यो, सच्यो भने मात्र विकास सम्भव छ। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मेरो पनि तपाईँको टिमसहित सबै दर्शकलाई नमस्कार।
हस्, आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेकपा माओवादीका प्रभावशाली नेता, पूर्व सांसद, वरिष्ठ अधिवक्ता रामनारायण बिरारीज्यूलाई निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।